पुग्दैछौँ। जाजरकोट जिल्लालाई टच गर्दैछौँ, सुर्खेतलाई बाई बाई गर्दैछौँ। दर्शक महानुभावहरू, welcome, this is the Lal Entertainment. Don't forget like, comment and subscribe the channel. Surkhet जिल्लालाई बिट मार्दै जाजरकोट जिल्लामा प्रवेश गर्दैछु। सडक डिभिजन सुर्खेत सीमा समाप्त भनेर यहाँ भनिसक्यो। क्यामेरामा कैद भयो भएन I don't know. Coat पुग्यौँ छेडा बजार। अब यो छेडामा हल्का माछा साछा छिटो हुन्छ भने बनाएर खानेकुरो हुन्छ। यो चेकपोस्ट, जिल्ला ट्राफिक कार्यालय चेकपोस्ट। यो हेर्नुहोस् छेडा बजार, छेडा बजार, छेडा बजार, छेडा बजार, छेडा बजार, छेडा बजार, छेडा बजार हो यो। एकदम उकालो छ, गाडीहरू गइरहन्। चल भाइ, हम भी चलते इनके पीछे पीछे। आज हुन्छ यहाँ घमासान। भल्माबाट उकालो लागेर जाँदैछौँ। Oh my God, very dangerous this is the road. भल्मादेखि कुदरा हम्पा गाउँ। Oh my God, too much धुलो। Off road, off road. Too much, too much धुलो। Oh my God, very dangerous.
Very dangerous, very dangerous, very dangerous. Oh my god, oh my god, यस्तो छ यार बाटो। हो, दिउँसो भइदिएर भयङ्कर देखिन्थ्यो, राति भएर सो कस्तो बाटो देखिया छ I don't know care, मलाई थाहा भएन। तर एक नम्बर गाडी, एक नम्बर गियरमा गाडी चल्नु परेको छ। अनि तिन चारवटा गाडी एकदम से आइगयो यार बाटो नै, धुलै धुलो बनाइदिए होइन। बाटो त भयङ्कर बनाउन पर्छ यार यो बाटो त। आम्मामामा, यस्तो बाटोमा कसरी गाडी चलाउँछन् यार, भेरी डेन्जरस। ओ हो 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 हो, भेरी डेन्जरस यस्तो बाटो यार। आम्मामामामामा, हाम्रो घेतमा जाने बाटो, हाम्रो गाउँमा जाने बाटो, हाम्रो चौरा जाने बाटो, लटा हम्पा जाने बाटोको यो हाल छ, यो छ सडकको। अलिअलि मर्मत कार्य पनि त चलिरहेको रहेछ, चल्नु पनि पर्यो। अनि ओ my God, turning त खतरा। पुरानो ह्यान्डल हुन्थ्यो भने मेरो हालत खराब भइहाल्थ्यो। नयाँ ह्यान्डल जोडेबाट चाहिँ अलि केही राहत मिलेको छ, नभए त मलाई बहुत गाह्रो रहेछ नि यार। Oh my god, my god, my god, oh my god, देखो भैया देखो, टर्निङै काट्न सकिनँ महाकाडक्स, भेरी भेरी हार्ड। ओहो हो, यसलाई भन्छ अफरोड, त्यसलाई भन्छ off road guys, very off road. म बहुत टप हाइटमा जाँदैछु, भेरी हाइटमा जाँदैछु म। तर आउँदाखेरि चाहिँ बिस्तारै आउनुपर्छ, जाँदाखेरि चलो गइहालिन्छ, आउने बेला किनकि ओह्रालो हुन्छ भैया। Oh my god, my god, very dangerous. यस्तो अफरोड बाटो यार, आमामामामा, बाउको बे देखाइदियो यार। आमामामा, एक नम्बर और दुई नम्बर, यस्तोमा त 220 नै ठिक छ, बजाजकै गाडी ठिक छ भैया। अफरोड के लिए तो बजाजकै गाडी सही है। ओ my God, यस्तरी पहिरो लड्दो रहेछ त अनि बर्खा मासमा यहाँ हामी कसरी आउन सक्छौँ त यार, सवालै छैन, सवाल छैन भैया, सवाल छैन कुनै पनि हालतमा, यस्तो डेन्जर छ। यस, पुरै टायरै कट मारिरहेछ यार। Oh my god, off road, off road, off road, very dangerous. दाजुले चट्ट तिन पानी खाइसक्नु भएको रहेछ, कुरा बुझ्नुभयो कि नै? केटाहरू मलाई लिन आउँदैछन् कि नै? रातिको बाटो छ, अब हेरौँ के कस्तो हुन्छ। ओहो हो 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 हो, oh my god, oh my god, my god, hey, very dangerous, very dangerous. Off road त्यसै भनेको रहेनछन् यार, अफरोड यस्तो खालेलाई अफरोड भन्दो रहेछन्। कहाँ मेरो बसन्ती हाइवेमा हिँड्ने बसन्तीलाई यस्तो अफरोडमा ल्याएपछि कहाँबाट मैले ए भइगयो त यार। यही हो, यही हो, जो होगा देखा जाएगा। त्यो बाटो पक्कै पनि होइन होला। सुन्नु न, यो उता घेतमा स्कुल चाहिँ जान्छ यो बाटो, त्यो माथि चाहिँ कहाँ डारी चाहिँ जाने बाटो हो त्यो, त्यो हो नि। यो घेतमा स्कुल जान्छ होइन, गाउँसम्म यही हो नि। ए ल, अब म सही रोडमा आइगएँ। यही हो, अस्ति र हिँडेको पनि यही हो। यस यस, वाउ, यस्तो छ बाटो त यहाँ त। यस, थोरै केही कष्टजनक यात्रा रहेछ। वाउ वाउ वाउ, मन कस्तो सिरिङ्ग गरेछ यार। आफ्नो गाउँ आइरहेको छु नि यार, जन्मेको ठाउँ हो यो। मेरो आमा बुवाले यहाँ वर्षौँ वर्ष आफ्नो समय बिताए। सो आज म त्यही गाउँ हिजो अस्ति म हिँडेर आइरहेको थिएँ भने आज के हो त भैया, ओह्रालो आयो त। ओह्रालो पनि भयङ्कर छ त यार, के हो माथि यसरी। ओह्रालो पनि खत्रै रहेछ। ओ जसरी म अहिले ओह्रालो गइरहेको छु त्यो हिसाबले म माथि पनि चढ्नुपर्छ जस्तो लागिसक्यो छटकार यसो बुझ्दाखेरि। अनि जहाँ हामी बस्छौँ नि यो ठाउँ पुरा एकदम डेन्जर छ क्या, यहाँ एकदम भिरालो ठाउँ छ नि त। त्यसैले त यहाँको पानी चिसो छ, हावा राम्रो छ, धुप लाग्छ, अनि यहाँको जडीबुटीहरू छन्, अनि हरेक कुराहरू यसमा त यहाँ एकदम लाभदायक छ त। अनि किनकि हाइटी छ, टपमा छ यो, त्यो भएर हो। म कहाँ आइपुगेँ त्यो त मलाई केही थाहा छैन। I think म गाउँमा पुग्नेतिर भर्खरमा छु जस्तो लागिरहेछ। मेरो गाडीको लाइट अलिकति राम्रो भएन, लाइट राम्रो हुन्थ्यो भने त बस बबाल भइहाल्थ्यो। यस्तो छ क्या लाइट, अलिकति पावर पुगेन लाइटमा, त्यही हो। यही बाटो होला, यही बाटो होला, दायाँ बायाँ नसोच ललुवा, यही बाटो हो। र अफ रोड बढी रहेछ क्या, डाँडी पनि बाटो जाँदो रहेछ। के अप्ठ्यारो बाटो हो यार यस्तो बाटो, हेत्तेरिका। यस्तो खाले गाडी अफ रोडमा काम छैन, थाहा भइसक्यो। अरे यो कुन खोला आइपुग्यो हामी, स्पिडमा लात्त खाल्टामा गइन्छ। कुन खोलो हो यार यो, कहाँ आइपुगेँ मलाई केही थाहै लागिरहेन यार। सही ठाउँमा आएको छु कि गलत ठाउँमा आइरहेको छु कि आइडिया केही पनि मिलिरहेन मलाई। ए यहाँबाट फेरि माथि पो चढ्ने हो, यस्तो बनायो नि यहाँ। अब याद आयो, म यहाँनिरै हो, हिँडेर आएको बेला यही ठाउँनिर म बसेको थिएँ, यही ठाउँ हो। अगाडि त घेतमा स्कुल आइगयो त। ओ my, मेरो गाडीमा डबल मान्छे आउन सक्दैन, हुँदैन।
कता हो राख्ने? बडा मुस्किलले आयो त म त यार। माथि? ए खै चर्च यही होइन? माथि अझै, माथि अझै, माथि हो? कता हो?
पर
ए उता हो? ए यो खाना बनाउने ठाउँ हो यहाँ चाहिँ? ए के छ हजुर खबर? ठिक छ? सन्चै हुनुहुन्छ? कता हो?
लाउने र
ओहो भेनाजु नमस्कार, सन्चै हुनुहुन्छ?
लाइदिन क्या
म तपाईँलाई सम्झिएको थिएँ अघि न, कता हुनुहुन्छ भनेको थिएँ, भेटिनु भएछ है। ल ल म एकछिन उता, ल ल हुन्छ हुन्छ। कता लाग्नु हो? कता हो जाने? हौ ए कहाँ यहाँ ल्याइदिखान गरे? बहुत जाडो, बहुत जाडो, बहुत जाडो हुनुहुन्छ। के हो यस्तो जाडो? बाफरे हो।
पर ठाउँ छैन क्या।
म यतै बस्छु कि बाबाटीसँग बस्छु?
बाबासित दुईटा भालाई खुवाउने भन्दा दुईटा ल उसलाई कान्छो बुबुलाई पनि ल्याइदिए, तेरो नौलो गोटा कान्छो बुबुलाई।
म यतै कोचिन्छु होइन?
ती बच्चा ती
ल
न ती बाबाजी बसिन।
फाइनली म आफ्नो जन्मथलोतिर छु, कुदाराको आसपास। अब केही समयमा म उता हाम्पा जाँदैछु, सानदाईको घर। सो उकालो ओह्रालो छ, बाटोघाटो बडा मुस्किलले हिजो आइपुग्यो। हिजोको हालात एकदम देख्ने लायकको थियो, राति भएर चाहिँ भिडियोमा क्लियर आएन। यदि।